नहेम्याहको पुस्तक 8 अध्यायको 1 देखि 18 पद। अनि सबै मानिसहरू पानीको मूल ढोकाको सामु भएको खुल्ला जग्गामा एउटै मानिस झैँ गरी भेला भए। अनि तिनीहरूले शास्त्री एज्रालाई मोशाको व्यवस्थाको पुस्तक ल्याउनु भनी भने, जुन व्यवस्था परमप्रभुले इजरायललाई आज्ञा गर्नुभएको थियो। अनि पुजारी एज्राले सातौं महिनाको पहिलो दिनमा पुरुषहरू, स्त्रीहरू र सुनेको कुरा बुझ्न सक्ने सबैको समुदायको सामु त्यो व्यवस्थाको पुस्तक ल्याए। अनि तिनले त्यसबाट पानीको मूल ढोकाको सामु भएको खुल्ला जग्गाको अघि उज्यालो भएको समयदेखि मध्य दिनसम्म यी पुरुषहरू, स्त्रीहरू र बुझ्न सक्नेहरूको सामु पढेर सुनाए। अनि सबै मानिसहरूका कानहरूले व्यवस्थाको पुस्तकमा ध्यान दिए। अनि शास्त्री एज्रा एउटा काठको मञ्चमा उभिए, जुन मञ्च तिनीहरूले त्यही कामका निम्ति बनाएका थिए। अनि तिनको छेउमा तिनको दाहिने हातपट्टि मत्तित्याह, शेमा, अनाया, उरिया, हिल्किया र मासेया उभिए र तिनको देब्रे हातपट्टि पदाया, मिशाएल, मल्किया, हाशुम, हसबदना, जकरिया र मसुल्लाम उभिए। अनि एज्राले सबै मानिसहरूका आँखाको सामु त्यो पुस्तक खोले, किनकि तिनी सबै मानिसहरूभन्दा उच्च ठाउँमा थिए। अनि जब तिनले त्यसलाई खोले तब सबै मानिसहरू खडा भए। अनि एज्राले परमप्रभु महान परमेश्वरलाई धन्यको भने। अनि सबै मानिसहरूले आफ्ना हातहरू उठाएर जवाफ दिए, आमेन, आमेन। अनि तिनीहरूले आफ्ना शिरहरू झुकाए र भुइँतिर मुख फर्काएर परमप्रभुलाई दण्डवत गरे। अनि येशूआ, बानी, शेरेब्या, यामिन, अक्कुब, सब्बतै, होदिया, मासेया, कलिता, अजरिया, योजाबाद, हानान, पलाया र लेबीहरूले मानिसहरूलाई व्यवस्था बुझाइदिए। अनि मानिसहरू आफ्नो ठाउँमा उभिरहे। यसरी तिनीहरूले त्यस पुस्तकबाट परमेश्वरको व्यवस्थाबाट स्पष्ट हुने गरी पढेर सुनाए, त्यसको अर्थ लगाइदिए र तिनीहरूलाई पढेको कुरा बुझाइदिए। अनि नेहेम्याहले जो तिर्साता थिए अनि पुजारी शास्त्री एज्रा र मानिसहरूलाई बुझाइदिने लेबीहरूले सबै मानिसहरूलाई यसो भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरका निम्ति पवित्र छ। विलाप नगर र नरोऊ, किनकि व्यवस्थाका वचनहरू सुनेर सबै मानिसहरू रोइरहेका थिए। तब नहेम्याहले तिनीहरूलाई भने, आफ्नो बाटो लाग, स्वादिष्ट भोजन खाओ र मिठा मिठा पियो, अनि जसका निम्ति केही तयार गरिएको छैन तिनीहरूलाई भागहरू पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुका निम्ति पवित्र छ। उदास नहोऊ, किनकि परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। तब यी लेबीहरूले सबै मानिसहरूलाई यसो भन्दै शान्त गराए, चुप लाग, किनभने आजको दिन पवित्र छ अनि उदास नहोऊ। तब सबै मानिसहरू खान, पिउन, भागहरू पठाइदिन र ठूलो आनन्द मनाउनलाई आफ्नो बाटो लागे, किनकि तिनीहरूलाई सुनाइएका वचनहरू तिनीहरूले बुझेका थिए। अनि दोस्रो दिनमा सबै मानिसका पिता पुर्खाहरूका घरानाका प्रधानहरू, पुजारीहरू र लेबीहरू शास्त्री एज्रा कहाँ व्यवस्थाका वचनहरू बुझ्न नै भेला भए। परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभएको व्यवस्थाको पुस्तकमा तिनीहरूले के लेखिएको भेट्टाए भने, इजरायलीहरू सातौं महिनाको चाडमा झुपडीहरूमा बस्नुपर्छ। अनि तिनीहरूले आफ्ना सबै सहरहरूमा र यरूशलेममा प्रचार गरेर यसो भन्दै घोषणा गर्नुपर्छ, बाहिर पहाड हुँदो जाओ र जैतुनका हाँगाहरू, जङ्गली जैतुनका हाँगाहरू, मेहदीका हाँगाहरू, खजुरका हाँगाहरू र झ्याम्म परेका रुखका हाँगाहरू ल्याएर झुपडीहरू बनाओ। तब मानिसहरू निस्केर गए र ती हाँगाहरू ल्याए। अनि हरेकले आआफ्नो घरको छानामा, साथै तिनीहरूका चोकहरूमा, परमेश्वरको भवनका चोकहरूमा, पानीको मूल ढोकाको खुल्ला जग्गामा, एप्रेमको मूल ढोकाको खुल्ला जग्गामा आफ्ना निम्ति झुपडीहरू बनाए। अनि कैदबाट फर्केर आएकाहरूको सारा समुदायले झुपडीहरू बनाए र ती झुपडीहरूमा बसे, किनकि नुनका छोरा यहोशूका दिनहरूदेखि लिएर त्यस दिनसम्म इजरायलीहरूले यसो गरेका थिएनन्। अनि त्यहाँ असाध्यै ठूलो रमाहट भयो। अनि पहिलो दिनदेखि लिएर अन्तिम दिनसम्म एज्राले दिनहुँ परमेश्वरको व्यवस्थाको पुस्तकबाट पढेर सुनाए। अनि तिनीहरूले 7 दिनसम्म त्यो चाड मनाए। अनि आठौँ दिनमा रीतिअनुसार एउटा महासभा भयो। नहेम्याहको पुस्तक 9 अध्यायको 1 देखि 21 पद। अनि यही महिनाको 24औं दिनमा इजरायलीहरू उपवास बसेर भाङ्राका लुगाहरू लाएर आफूमाथि धुलो हालेर भेला भए। अनि इजरायलको वंशले आफूलाई सबै परदेशीहरूबाट अलग गरे अनि उभिएर आफ्ना पापहरू र आफ्ना पिता पुर्खाहरूका अधर्महरू स्वीकार गरे। अनि तिनीहरू आफ्नो ठाउँमा खडा भए र दिनको एक पहर तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको व्यवस्थाको पुस्तकबाट पढेर सुनाए। अनि अर्को पहर चाहिँ तिनीहरूले पाप स्वीकार गरे र परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गरे। तब लेवीहरूको मञ्चमा येशूअ, बानी, कदमिएल, शबन्या, बुन्नी, सेरेब्या, बानी र कनानी खडा भए अनि ठूलो स्वरले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारे। तब यी लेवीहरू येशूअ, कदमिएल, बानी, हशब्न्या, सेरेब्या, होदिया, शबन्या र पतहियाले भने, खडा हो, परमप्रभु आफ्ना परमेश्वरलाई सदा सर्वदा धन्यको भन र तिनीहरूले तपाईँको महिमित नामलाई धन्यको भनुन्, जुन नाम सारा धन्यवाद र प्रशंसा भन्दा उच्च छ। तपाईँ मात्र परमप्रभु हुनुहुन्छ। तपाईँले नै आकाश, सर्वोच्च आकाश, त्यसको जम्मै गण, पृथ्वी र त्यसमाथि भएका सबै थोकहरू, समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनु भएको हो। अनि तपाईँले नै ती सबैलाई जोगाएर राख्नुहुन्छ अनि स्वर्गको सेनाले तपाईँलाई दण्डवत गर्दछ। तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँले अब्राहमलाई चुन्नुभयो, तिनलाई कल्दीहरूको उरबाट निकालेर ल्याउनुभयो र तिनलाई अब्राहम भन्ने नाम दिनुभयो। अनि तपाईँको सामु तिनको हृदय विश्वासयोग्य भेट्टाउनुभयो। अनि कनानीहरू, हित्तीहरू, एमोरीहरू, परिज्जीहरू, यबुसीहरू र गिर्गासीहरूको देश दिनेछु, त्यो देश तिनको वंशलाई दिनेछु भनी तिनीसित बाचा बाँध्नुभयो अनि आफ्ना वचनहरू पूरा गर्नुभएको छ, किनभने तपाईँ धर्मी हुनुहुन्छ। अनि तपाईँले मिश्र देशमा हाम्रा पिता पुर्खाहरूको कष्ट देख्नुभयो र लाल समुद्रमा उनीहरूको पुकार सुन्नुभयो। अनि तपाईँले फाराओ, तिनका सबै सेवकहरू र तिनको देशका सबै मानिसहरूमाथि चिन्हहरू र अचम्मका कामहरू देखाउनुभयो, किनकि तिनीहरूले उनीहरूको विरुद्ध घमण्ड साथ व्यवहार गर्थे, सो तपाईँले थाहा पाउनुभयो। यसरी तपाईँले आफ्ना निम्ति एउटा नाम कमाउनुभयो, जस्तो आजको दिनमा छँदैछ। अनि तपाईँले उनीहरूको अघि समुद्रलाई दुई भाग पारिदिनुभयो र उनीहरू समुद्रको बीचमा भएर सुक्खा जमिनै जमिन पार भए। अनि तपाईँले उनीहरूलाई खेद्नेहरूलाई शक्तिशाली सागरमा ढुङ्गा फ्याँके झैँ गरी गहिराईहरूमा फालिदिनुभयो। अनि तपाईँले दिनमा उनीहरूलाई बादलको खाँबाद्वारा र रातमा उनीहरूलाई उनीहरू हिँड्नुपर्ने बाटोमा उज्यालो दिनलाई आगोको खाँबाद्वारा डोर्याउनुभयो। अनि तपाईँ सिनाई पर्वतमाथि ओर्लनुभयो, स्वर्गबाट उनीहरूसित बोल्नुभयो र उनीहरूलाई ठिक न्यायहरू, सत्य व्यवस्थाहरू, असल विधिहरू र आज्ञाहरू दिनुभयो। साथै उनीहरूलाई आफ्नो पवित्र विश्राम दिन जान्ने तुल्याउनुभयो र उनीहरूलाई आफ्ना दास मोशाको हातद्वारा आज्ञाहरू, विधिहरू र व्यवस्थाहरू आज्ञा गर्नुभयो। अनि उनीहरूको भोक मार्न तपाईँले उनीहरूलाई स्वर्गबाट रोटी दिनुभयो र उनीहरूको तिर्खा मेटाउन उनीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अनि तपाईँले उनीहरूलाई त्यो देश अधिकार गर्न भित्र जानु भन्नुभयो, जसको विषयमा तपाईँले उनीहरूलाई दिन्छु भनी शपथ खानुभएको थियो। तर उनीहरूले र हाम्रा पिता पुर्खाहरूले घमण्ड साथ व्यवहार गरे, आफ्ना गर्दनहरू कडा पारे र तपाईँका आज्ञाहरू पालन गरेनन्। अनि उनीहरूले आज्ञा पालन गर्न इन्कार गरे र तपाईँले उनीहरूको बीचमा गर्नुभएका अचम्मका कामहरूको सम्झना गरेनन्, तर आफ्ना गर्दनहरू कडा पारे र आफ्नो विद्रोहमा आफ्नो दासत्वतिर फर्किजानलाई एउटा अगुवा नियुक्त गरे। तर तपाईँ क्षमावान परमेश्वर हुनुहुन्छ, जो अनुग्रहकारी, दयालु, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ। यसैले तपाईँले उनीहरूलाई त्याग्नु भएन। उनीहरूले आफ्ना निम्ति ढालेर एउटा बाछो बनाए र भने, यही तिम्रो ईश्वर हो जसले तिमीलाई मिश्रबाट निकालेर ल्यायो र ठूला ठूला रिस उठाउने कामहरू गरे। तापनि तपाईँले आफ्ना अपार कोमल कृपाले गर्दा उनीहरूलाई उजाड स्थानमा त्याग्नु भएन। उनीहरूलाई बाटोमा डोर्याउनलाई दिनमा बादलको खाँबा उनीहरूबाट हटेन अनि उनीहरूलाई उज्यालो दिनलाई र उनीहरू हिँड्नुपर्ने बाटो देखाउनलाई रातमा आगोको खाँबा हटेन। अनि उनीहरूलाई शिक्षा दिन तपाईँले आफ्नो भलो आत्मा दिनुभयो र उनीहरूको मुखबाट तपाईँको मन्ना रोक्नु भएन, तर उनीहरूको तिर्खा मेटाउन उनीहरूलाई पानी दिनुभयो। 40 वर्षसम्म तपाईँले उनीहरूलाई उजाड स्थानमा पालन पोषण गर्नुभयो। उनीहरूलाई कुनै कुराको घटी भएन, उनीहरूका लुगाहरू पुराना भएनन् र उनीहरूका पाउहरू सुनिएनन्। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 1 देखि 18 पद। के म प्रेरित होइन? के म स्वतन्त्र छैन? के मैले हाम्रा प्रभु येशू ख्रीष्टलाई देखेको छैन? के तिमीहरू प्रभुमा मेरो काम होइनौ? म अरूका निम्ति प्रेरित होइन भने पनि तिमीहरूका निम्ति चाहिँ म निश्चय नै हुँ, किनकि प्रभुमा मेरो प्रेरितपनाको छाप तिमीहरू नै हौ। मलाई जाँच्नेहरूका निम्ति मेरो जवाफ यही हो, के हामीलाई खाने र पिउने अधिकार छैन? के हामीलाई अरू प्रेरितहरू, प्रभुका भाइहरू र केफासले जस्तो कुनै एउटी बहिनीलाई अर्थात् पत्नीलाई साथमा लिएर हिँड्ने अधिकार छैन र? अथवा के मलाई र बर्नबासलाई मात्र काम नगरी बस्ने अधिकार छैन? को कुनै समयमा आफ्नै खर्च खाएर लडाईँमा जान्छ र? कसले दागबारी लगाएर त्यसको फलबाट खाँदैन र? अथवा कसले भेडाहरूको गोठाला गरेर भेडाहरूको दुधबाट पिउँदैन र? के यी कुराहरू म मानिसको रीति अनुसार बोल्दछु? अथवा के व्यवस्थाले पनि यही कुरा भन्दैन र? किनकि मोशाको व्यवस्थामा यस्तो लेखिएको छ, तिमीले दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु। के परमेश्वरले गोरुहरूकै मात्र फिक्री गर्नुहुन्छ? कि के उहाँले विशेष गरी हाम्रा निम्ति यसो भन्दै हुनुहुन्छ? हो, यो हाम्रा निम्ति नै लेखिएको हो, किनकि जोत्नेले आशासित जोत्नुपर्छ र आशासित अन्न झाँट्नेले आफ्नो आशाको भागीदार हुनुपर्छ। हामीले तिमीहरूका निम्ति आत्मिक कुराहरू छरेका छौँ भने र तिमीहरूका शारीरिक कुराहरूको कटनी गर्छौँ भने के यो कुरा ठुलो हो र? जब अरू तिमीहरूमाथिको अधिकारका भागीदार भए भने हामी झन् हुँदैनौँ र? तरै पनि हामीले यो अधिकार काममा लाएका छैनौँ, तर ख्रीष्टको सुसमाचारलाई कुनै प्रकारको बाधा नदियौँ भनेर हामी सबै कुराहरू सहन्छौँ। के यो तिमीहरूलाई थाहा छैन? जसले पवित्र वस्तुहरूको सेवा गर्दछन् उनीहरू मन्दिरकै कुराहरू खान्छन्, अनि जसले वेदीको सेवा गर्दछन् उनीहरू वेदीसित भागीदार हुन्छन्। यही प्रकारले सुसमाचार प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरून् भनी प्रभुले ठहराउनु भएको हो। तर यी कुराहरूमध्ये एउटै पनि मैले काममा लाएको छैन। मसित यस्तै गरियोस् भनेर मैले यी कुराहरू लेखेको होइन, किनकि कसैले मेरो गर्व खोक्रो पारिदिनुभन्दा बरु मर्नु नै मेरा निम्ति असल हुनेछ। किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि मसित गर्व गर्नुपर्ने कुरा केही पनि छैन, किनकि यो त मैले गर्नु खाँचै छ। मैले सुसमाचार प्रचार गरिन भने चाहिँ मलाई धिक्कार छ, किनकि मैले यो काम इच्छापूर्वक गरेँ भने म इनाम पाउँछु, तर इच्छापूर्वक गरिन भने पनि सुसमाचार बाँड्ने काम मलाई सुम्पिएको छ। तब मेरो इनाम चाहिँ के हो त? यही कि मैले सुसमाचार प्रचार गर्दा सुसमाचारमा भएको मेरो अधिकार बेठिक किसिमले काममा नलाउँ भनेर ख्रीष्टको सुसमाचार म बिना दामको बनाउन सकूँ। हितोपदेशको पुस्तक 21 अध्यायको 11 र 12 पद। गिल्ला गर्नेले जब दण्ड पाउँछ तब बोधो मानिस बुद्धिमान बनाइन्छ, अनि जब बुद्धिमानले शिक्षा पाउँछ तब उसले ज्ञान प्राप्त गर्छ। धर्मीजनले दुष्टको घरलाई बुद्धिमानीसँग विचार गर्छ, तर परमेश्वरले तिनीहरूको दुष्टताको खातिर दुष्टहरूलाई पल्टाइदिनुहुन्छ।